घर बनाउने अभियान एकदम चलिरहेको छ। यो विषयमा अलिकता पनि 19-20 छैन, फिक्स घर बनाउने हो हामी। घर बनाउने जिम्मा मैले लिइसकेको छु र हिजो रातिको पानी असिनाले चाहिँ मलाई एकदम गाह्रो बनायो। बाजेकै घरको लागि हामी खर्च गर्नेछौँ। त्यति मात्रै नभएर धेरै खर्च गरेर उब्रेको खण्डमा भिडियो मार्फतै, भिडियो सँगसँगै त्यो खर्च पनि उहाँलाई नै हस्तान्तरण गर्नेछौँ भन्ने चाहिँ म बाचा गरेको छु। फेसबुकको प्रोफाइल राख्छु, त्यहाँदेखि मेसेन्जरबाट हामी कन्ट्याक्ट गर्नुपर्छ यसपालि चाहिँ। है, परशुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीहरूलाई थम्स गर्न चाहन्छु। आज चाहिँ भिडियो चाहिँ एकदम सानो र मिठो बनाउँदैछु यहाँहरूको माझमा, होइन। विशेष गरी यहाँहरूलाई म अग्रिम धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ होइन, जुन बाजेको घर बनाउने अभियान भनेको थिएँ होइन, 2-3 दिन भिडियो आएको छैन। कतिजनाले त कमेन्टमा लेखिरहनु भएको छ, होइन हौ मिस्त्रीज्यू, अनि भिडियो त आउँदैन त, कुरा ठ्याप्प भयो त किन भन्ने विषयहरू धेरैजनाले उठाउनु भएको छ। तर कारण चाहिँ के छ भने चाहिँ अब म एक्लो मान्छे घरमा छु। त्यो घर बनाउने अभियान एकदम चलिरहेको छ। यो विषयमा अलिकता पनि 19-20 छैन, फिक्स घर बनाउने हो हामी। घर बनाउने जिम्मा मैले लिइसकेको छु र घर बनाउने हो। बजेटले पुगोस् नपुगोस्, आफ्नो खर्च या साथीहरूले सहयोगी सम्पूर्ण घर बनाउनु पर्छ भन्ने मैले अभियान चलाएकोले गर्दा चाहिँ यहाँहरूको माझमा पूर्ण जानकारी गराउन चाहन्छु। आज चाहिँ पनि फेरि बाजेसँग मैले भेटेको थिएँ होइन, बाटोमा भेटेको थिएँ। बिचरा चामल लिनु आउनु भएको रहेछ होइन, अनि थोरै थोरै चामल लगेर जानुभएको छ। कारण मसँग फोन थिएन, उहाँको भिडियो अलिकति खिचिदिउँ कि भन्ने मन चाहिँ लागेको थियो, तर उहाँको भिडियो चाहिँ मैले निकाल्नु पाएन, किनभने म एकातिर फोन चाहिँ घरमा छोडेको थिएँ, बाटोमा यसो निस्किँदा भेटेको थिएँ होइन। के छ खबर भन्दा चाहिँ नाति अरू त त्यस्तै हो, हिजो रातिको पानी असिनाले चाहिँ मलाई एकदम गाह्रो बनायो भनेर उहाँले भनेको छ होइन। अनि मैले के भनेँ भने चाहिँ उहाँलाई, अनि मैले बाजेलाई एउटा आश्वासन दिएको छु, बाजे टेन्सन नगर्नुहोस्, जेठको महिनाको पानीले तपाईँलाई भिज्दैन, बर्खाको पानीले भिज्दैन। त्यो कटेज बनाउने मैले देशदेखि विदेशसम्मका साथीहरूलाई आह्वान गरिरहेको छु। अनि उहाँले सहयोग गरिरहनु भएको छ। त्यो पैसा धेर थोर कति आइरहेको छ मेरोमा, त्यो पैसाले सहयोग घर बनाउँछौँ, सानो कटेज बनाउँछौँ, नचुने तपाईँलाई सुहाउँदो खालको कटेज बनाउँछौँ, साथीहरूलाई भनिसकेको छु। त्यसमा नपुगेको खण्डमा अब म भए पनि आफ्नै गोजीबाट भए निकालेर भए पनि तपाईँलाई तपाईँको कटेज बनाइदिन्छु भनेर आश्वासन दिएको छु। उहाँ खुसी भएर जानुभएको छ। ठिकै छ, अब 2-4 दिन, 8-10 दिन कति हुन्छ, त्यसभित्रमा तपाईँको कटेज बन्छ भनेर मैले साथीभाइहरूलाई भनेको छु। मेरो कमेन्टमा लेख्ने सम्पूर्ण इष्टमित्र साथीभाइहरूले पनि भनिरहनु भएको छ, होइन मिस्त्रीज्यू, घर त बनाउने प्रक्रिया, घर बनाउने भिडियो त आउँदैन त भनेर कतिजनाले भन्नुभएको छ। यसमा 19-20 अलिकता नसम्झिनु होला होइन, कमफम हामी घर बनाउनेछौँ, घर बनाउने प्रक्रियामा छौँ। त्यो भएको कारणले चाहिँ अब ढिलो छिटो हुन्छ, तर पनि पक्कै पनि हामी घर बनाउनेछौँ। मेरो साथीभाइहरू छिमेक इष्टमित्रहरू पनि छ होइन, उहाँले पनि सहयोग गर्छु भनिरहेको छ। त्यही भएको कारणले चाहिँ ढुक्क रहनु होला, मेरो जति भिडियो हेर्ने साथीहरूलाई ढुक्क रहनु होला होइन। बाजेको घर हामी बनाएर उहाँलाई ल यहाँ बस्नुहोस् है भनेर जिम्मा दिएर हामी फर्किने प्रार्थना गरिरहेछौँ। यही भन्न चाहन्छु, जतिजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई भिडियोमा एकदम वेलकम। ढिलो छिटो जे जस्तो होला, तर पनि घर बन्छ। 2 दिन अगाडि असिनाले, आज रातिको असिनाले झनै मारो बाजेले भन्दाखेरि चाहिँ अलिकता नरामैलाई चाहिँ लाग्यो होइन बाजेको घर। अब तपाईँले हेर्नुहोला होइन, प्रोफाइलमा पनि मैले यहाँ देखाइरहेको छु बाजेको घरहरू एकदम नाजुक अवस्थाको यो घरहरू छ। यतापट्टिको यो घरहरू हेर्नुहोस् होइन। अनि तपाईँहरूले यो घरहरू हेरेर चाहिँ अनि सम्पूर्ण आफ्ना कामहरूलाई कमेन्टमा चाहिँ आफ्नो प्रतिक्रिया लेख्नुहोला होइन। जतिजना सहयोगी दाताहरू पनि मेरो फेसबुकको प्रोफाइल यहाँ राखेको छु, तपाईँहरूले त्यहाँ गएर भए पनि कन्ट्याक्टमा रहनुहोला, सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अति नपुगेको खण्डमा पुगिहाल्यो नि त सकि नै गयो होइन, नपुगेको खण्डमा चाहिँ हामीले त्यो घर बनाउँछौँ, यति पनि तलमाथि हुँदैन भनेर मैले बाजेलाई आश्वासन देखाएर लगेको छु। त्यसमा होइन हामीले धेरै रुपियाँ खर्च लाग्छ। पहिलो कुरो टिन किन्नु पऱ्यो, टिन किन्दा नै 10-15 हजार जाने रहेछ, हिसाब गरियौँ। त्यसमा बाँसहरू लाउनु पऱ्यो, एक्लै सकिँदैन, साथीभाइ ल्याउनु पऱ्यो होइन, यसो साथीभाइहरूसँग सरसहयोग माग्नु पऱ्यो, यसो सघाउनु पऱ्यो। त्यहाँ काम गर्ने मान्छे गाउँ छैन, एकादेशबाट आएको हुन्छ, त्यही मान्छेलाई यसो भुजा चिउरा भए पनि दिनै पऱ्यो होइन, यसो चाउचाउ उमालेर भुजा चिउरा पनि दिनै पऱ्यो। अनि सम्पूर्ण सामानहरू जुटाउनलाई टाइम लागेको मात्रै हो होइन। त्यही भएको कारणले चाहिँ मेरो भ्युवरहरूलाई नो टेन्सन। धेरैजनाले सहयोग चाहिँ गर्छु भनेर चाहिँ भन्नुभएको छ होइन, सहयोग रुपियाँ पैसा जे जति छ होइन, तर पैसा चाहिँ आइपुगेको छैन भएकै कुरो होइन, अलिअलि आएको छ र कतिपय आइपुगेको छैन। तर म सहयोग गर्छु, म मेरो तर्फबाट सहयोग गर्छु भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। त्यही भएको कारणले चाहिँ त्यो सहयोग आउँछ कि भन्ने एउटा प्रतीक्षा गरिरहेका छौँ। त्यही भएर चाहिँ आज लगभग म के भन्न चाहन्छु भने यहाँलाई अब लगभग 10 देखि 12 दिनभित्रमा बाजेको कटेजको अभियान, बाजेको कटेज सकेको घोषणा हामी गर्छौँ। किनभने त्यो एक दिनमा चाहिँ त्यो कटेज सक्दैन, हामीलाई लगभग 12-15 जना चाहिन्छ। 12-15 जनालाई एक दिनमा त्यो कटेज हामी बनाएर सक्दैनौँ नै पक्कै पनि होइन। त्यसमा यसो खेतालाहरूलाई खाजा खुवाउनु पर्ने, अनि काम गर्नेलाई यसो होइन, काम गरेको पैसा त लिँदिनँ भन्नुभएको छ, काम गर्ने व्यक्तित्वले त्यही भन्नुभएको छ। तर भए पनि उहाँलाई खाजा नास्ता यसो तातो पानी चिसो पानी यसो भात त दिनै पर्यो होला होइन। त्यही भएको कारणले चाहिँ आज त्यस्तो भइरहेछ है। तपाईँहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ, मजाले जोडिनु होला भन्न चाहन्छु होइन। मिस्त्री गाउँले मान्छे, एक्लो मान्छे होइन, ए सुँगुर चारो खोज्नु पर्यो, घाँस खोज्नु पर्यो, सुँगुरको पाठा छ, यसो बिहान बेलुका चारो खुवाउनु पर्यो होइन। यस्तै यस्तै कामले चाहिँ मिस्त्री एकदम अलमल भइरहेको छ। अनि त्यही भएको कारणले चाहिँ बाजेको घर छिटो छिटो गर्नु पनि सकिरहेको छुइनँ होइन। तर कतिजनाले मैले चाहिँ के सोचेको छु भने चाहिँ अब बाजेको घर बनाउनलाई चाहिँ यसो 2-4 रुपियाँ पैसा चाहिँ हामी पनि दिन्छौँ है, 1-2 दिन पर्खिनु होला भन्नुभएको छ धेरैजनाले। त्यही भएको कारणले पनि हामीले यसो पर्खेको नि, भए उहाँले दिइहाल्नुभयो भने त धेरै सहयोग हुन्छ होइन। त्यसमा अब टाइम जाल गइसक्यो होइन, आज फागुनको महिनाको पनि 7-8 गते गइसक्यो होइन, 7 गते जति कति गइसक्यो। फागुन चैत वैशाख, वैशाखदेखि चाहिँ सम्म चाहिँ हुन्छ, जेठदेखि त पानी पर्छ। तर जेठभन्दा अगाडि हामीले सक्नुपर्ने छ त्यो घर। तर त्योभन्दा हामी छिटै नै गर्छौँ। अब 10-12 दिनभित्रमा हामीले लगभग लगभग त्यो घर हामीले बनाइ नै सक्छौँ, पक्का पनि बनाउँछौँ। हामीले धेरैजना सरसल्लाह गरिसकेका छौँ। त्यही भएको कारणले चाहिँ तपाईँहरू भिडियो हेर्दै गर्नुहोला होइन। बाजेको घर यहाँ छ, बाजे पनि भेटियो, उहाँले पनि यसो सर सुझाव मैले दिइराखेँ। टेन्सन नगर्नु बाजे, हामी छौँ, गाउँले छ, इष्टमित्र छ, देश विदेशदेखि तपाईँको भिडियो हेरिरहेको छ। अनि भन्नुभएको छ, कतिजनाले त भन्नुभएको छ उहाँको आफन्तहरू छ कि छैन भनेर सोध्नु भएको छ होइन। मैले प्रत्यक्ष रूपमा उहाँलाई उहाँका आफन्तहरू नातागोता कहाँ कहाँ छ भनेर मजाले सोध्नै पाएको छैन, किनभने उहाँ पनि अब धेरैजनामा बोल्नु चाहनुहुन्न, एकान्त एक्लै भने बोल्छ बोल्छ, यसो गाडाङगुडुङ गाजाङगुजुङ भएको ठाउँमा उहाँ पनि बोल्नु चाहनुहुन्न होइन। त्यही भएको कारणले चाहिँ अब भोलि नभए पनि पर्सि फेरि म बाजेको घर जाँदैछु होइन। अनि त्यहाँ गएर चाहिँ डिटेल फिक्स अन्तिम डिटेल चाहिँ मैले निर्णय गरेर भिडियो बनाउँछु होइन। कतिपय मैले सुन्दैछु होइन, उहाँहरूका नातागोता छ अरे, अनि कहाँ तलतिर बिल्डिङहरू घर छ, अनि कहाँ आफ्नो घर त्यो बिल्डिङ घरमा जान चाहनुहुन्छ कि यहीँ बस्ने कि यहीँ कटेज बनाइदिने कि भन्ने विषयहरू पनि मैले धेरै ठाउँबाट सुन्दैछु होइन। तर मैले डिटेलमा उहाँलाई सोध्नु पाएको छैन, उहाँको आफन्तले पनि सोधिदिनु न भन्ने कुरा जस्तो पनि सुने, तर यो कुरा सुनेको मात्रै हो, यथार्थ होइन होइन। त्यही भएको कारणले चाहिँ अब म डिटेल गएर उहाँकै घरमा गएर उहाँसँगै बसेर डिटेल अन्तिममा के चाहिँ हो त यथार्थ, तपाईँ कि त्यो भनेको ठाउँमा जाने कि यहीँ कटेज बनाउनु पर्ने कि यहाँ हामीले बनाइदिनु पर्ने कि भन्ने सम्पूर्ण विषय चाहिँ म यहाँहरूको माझमा भिडियोमा उतार्ने नै छु। यहाँहरूले चाहिँ एकदम सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला र परतिर यत्रो एउटा घन्टी छ, त्यो घन्टीलाई ड्याङ्गै पनि बजाइदिनु होला भन्न अनुरोध गर्न चाहन्छु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले आफ्नो प्रतिक्रिया चाहिँ लेख्नु होला है, नबिर्सिकन लेख्नु होला आफ्नो प्रतिक्रिया चाहिँ, किनभने यहाँहरूको प्रतिक्रिया कस्तो आउँछ, यहाँहरूको सहयोगको अपिल आउँछ, अनि त्यो विषय गरेर नै हामीले टाइमिङलाई चाहिँ ब्याक गर्दैछौँ। यदि पैसा चाहिँ सहयोग चाहिँ पछाडि यसो साथीहरूलाई आइहाल्यो भने चाहिँ त्यो टिन लाउनु छ, घर बनाउनु छ, त्यति मात्रै न ओढ्ने ओछ्याउने झुल, त्यति मात्रै नभएर होइन, बस्ने ठाउँहरू सम्पूर्ण हामीले बनाउनु पर्ने हुन्छ होइन। एउटा खाटहरू बनाइदिनु पर्ने हुन्छ, भुइँमा सुताएर त भएन होला होइन, हामीले खाटहरू पनि बनाइदिनु पर्ने हुन्छ। सम्पूर्ण हामीले सामग्रीहरू चाहिँ हामीले जुटाउँदैछौँ। जति सहयोग आउँछ सम्पूर्ण बाजेकै घरको लागि हामी खर्च गर्नेछौँ। त्यति मात्रै नभएर धेरै खर्च गरेर उब्रेको खण्डमा भिडियो मार्फतै, भिडियो सँगसँगै त्यो खर्च पनि उहाँलाई नै हस्तान्तरण गर्नेछौँ भन्ने चाहिँ म बाचा गरेको छु। जतिजनाले सहयोग गर्ने चाहनुहुनेले चाहिँ मेरो प्रोफाइलमा सहयोग गर्नुहोला, किनभने मसँग क्युआर कोड छैन क्या, क्युआर कोड बनाउने आइडिया पनि छैन होइन, म पनि त्यस्तै खालको मान्छे हो होइन, क्युआर कोड बनाउने आइडिया पनि छैन, उपाय मसँग म जान्दिनँ पनि होइन, सिकाउने मान्छे पनि छैन पनि, सिस्टम कसरी त्यो पनि थाहा छैन। त्यही भएको कारणले भिडियोमा चाहिँ म प्रोफाइल ढ्याक्कै राख्छु, त्यहाँबाट फेसबुकको प्रोफाइल राख्छु, त्यहाँदेखि मेसेन्जरबाट हामी कन्ट्याक्ट गर्नुपर्छ यसपालि चाहिँ। त्यो भएको कारणले चाहिँ यहाँहरूको माझमा यस्तै यस्तै भिडियो बनाउँदैछु। मलेसियादेखि हाम्रो आफन्तले भनिरहनु भएको छ, नातागोताले पर्खिनुहोस् है, पर्खिनुहोस् थम्स बाबै भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने म पनि यसो धेरै होइन फर्महरू एउटा ब्ल्याङ्केट किन्ने पैसा चाहिँ दिन्छु भन्नुभएको छ। अब कति दिनुहुन्छ उहाँहरूको ठाउँमा छ होइन, उहाँहरूले पनि सघाउँछु भन्नुभएको छ। सिक्किमदेखि पनि एकजना भाइले भन्नुभएको छ, ल है एक दुई दिन पर्खिनु है दाइ, म पनि तपाईँलाई म जोडिएर तपाईँको उमा पैसा हालिदिन्छु, यसो सहयोग हालिदिन्छु भन्नुभएको छ होइन। त्यो पैसाहरूले चाहिँ, त्यो सहयोगहरू चाहिँ हामी एकदम कुरेर बसिरहेछौँ। टिन किन्नु पऱ्यो, बेरा बारा लाउनु पऱ्यो होइन, बस्ने ठाउँ, लुगा ओछ्याउने ओढ्ने, भाँडाकुँडा भयो भने सके अलिअलि चामल पनि सम्पूर्ण हामी चाहिँ किन्ने आराधना गरेका छौँ है हामीले चाहिँ। ल त साथी हो, आजको भिडियो कस्तो लाग्यो यहाँहरूको माझमा आफ्नो प्रतिक्रियाहरू अवश्य लेख्नुहोला। हस् त, bye bye, thank you so much, see you tomorrow video, bye bye.